हेलो नमस्ते सबैजनालाई, यो डुलुवा बिनुको तर्फबाट। आज चाहिँ सिन्धुली गढी हुँदै उयो यस्तो उकालो बाटो काठमाडौँ जाँदैछु। बहिनी पनि छ होइन, बाँकी क्लिक चाहिँ सिन्धुली सदरमुकाम सिन्धुली पुगेर मात्रै हुन्छ।
म पनि फोन आयो।
के हो तिमीहरू सब्सक्राइब गर्दैछ कि गर्दै छैन भन?
लाइक सब्सक्राइब गरिदिनुहोस् होला। मैले त गर्दैछु आन्टी।
काठमाडौँ जानु लाग्यो क्या? सिन्धुली आइपुग्यो। यता त धरान हो भाइ। सिन्धुलीको जे होस् काठमाडौँ जाने यो बाटो कि त्यो बाटो? यही बाटो। अब यहाँबाट पेट पूजा गरियो, अब हामी उकालो लाग्ने हो। अझै पनि 151 छ, सायद आज पुगिन्न होला। अब खुर्कोटतिर अथवा यो माथि डाँडातिर बास बसेर जाने।
यता हो जाने?
बाफ्रे, सिन्धुलीको घुम्ती बाटो उकालो नलाग्दा त यस्तो तेर्सोमा त यस्तो घुम्ती रहेछ। अब उकालो त क्या डेन्जर छ अरे। तल चिया खाने खाजा खाने भाइले तपाईँ फर्स्टचोटि हो भने बिस्तारै जानुहोस् है, एकदम घुम्ती छ भन्दै थिएँ। हामी लेडिज भएर नपत्याएको होला नि। गाडी पनि सिन्धुली गढी भन्ने के रहेछ भनेपछि यहाँ अन the way काठमाडौँमा भएपछि 3 किलोमिटर यता आउनुपर्ने रहेछ।
गढी हेर्न आउने आएको त बन्द पो रहेछ। 4 बजीसम्म अरे है टिकट काटेर यहाँभित्र पस्नुपर्ने रहेछ कि। तल गेट
गढी हेर्न आएको 4 बजेसम्म रहेछ होइन।
बन्द हुन्छ भनिदिनु पर्छ नि, भनिदिएन हामी त यहाँ
अँ त नि दुःख मात्रै। निर दाइले भने जस्तै जस्तो उकालो गयो त्यस्तै ओह्रालो, जस्तो ओह्रालो गयो त्यस्तै उकालो भनेको थियो। अघि सिन्धुली गढीको उकालो घुम्ती उकालै उकालो गइयो, अहिले फेरि त्यसको अपोजिट ओह्रालै ओह्रालो। आया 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 दाइ, त्यो डाँडाको माथि छ नि एउटा सहर, घरहरू ठुल्ठुलो घरहरू देखेको नि, के हो? ए रामेछाप हो त्यो। यो बाटो यसरी जान्छ। अब हामी धुलीखेल कता जाने हो? खुरकोट, मूलकोट भन्ने नि कति 15 टिभीमा देखेको यो सेती देवी मन्दिर रहेछ। अनि यहाँ चाहिँ ऐनै ऐना के है। बाफ्रे, भगवान्ले हामीलाई रक्षा गरून् होइन। कति धेरै त सब मूलकोटमा आइपुग्यो। अब यस्तो राति भइसकेको छ, गइन्न। अब 100 किलोमिटर जति छ होला। यहाँ क्वालिटी बिच रिसोर्टमा चाहिँ यसो रुमहरू सोध्नु पर्यो के कसो छ।
रुम सोधौँ
आया छ कि छैन होला।
यता।
आया ओर्ल्यौ त, रुम त छ होला नि है सर? हजुर
रिसेप्सन कता होला?
त्यहाँ राख्ने केबिआर यो सबै ठुलो हो। आइ आइ
रिसेप्सन कता हो?
फाइनली हामी मूलकोटमा बास बस्ने भयौँ है, केबिआर रिसोर्टमा। अनि अहिले रुम चेक इन गरेर नि बसेछौँ। प्राइस त भन्नुहुन्न कति महँगो छ, तर कस्तो दामी छ। चितवनदेखि काठमाडौँ जानलाई अब सिन्धुलीको बाटो हेर्नको लागि हामी लङ बाटो आएको, तर स्कुटीमा त्यही पनि एकदम जिगज्याग घुम्ती अप डाउन, त्यही पनि डबल भएर त काठमाडौँ त पुग्नु सकिएन। त्यही भएर
Mulkot
मूलकोटमा बास बसेछ।
quality beach resort KBR.
KBR quality रिसोर्टमा बसेछौँ। या डिनर चाहिँ यसो डिनर खाने, च्याम्म सुत्ने, भोलि भने ब्रेकफास्ट खाएर फेरि जाने। अब त 3 घन्टाको बाटो छ काठमाडौँको।
अन्त मेरो पनि त्यही भारी आयो नि त।
मूलकोटको बिहानको ब्रेकफास्ट है। म चाहिँ नन भेज परेँ, बहिनी चाहिँ आज के बारे रूपा, आज
मन्डे
मन्डे चाहिँ
माछा मासु चाहिँ नगर्ने भनेर कि।
ल ल ल, अब सुरु ब्रेकफास्ट टन्न खाएर अब काठमाडौँ गइन्छ। काठमाडौँ 95 किलोमिटर छ। हिजो चाहिँ यो झोला यहाँ राखेर ठाडो गरेको थियौँ, आज यसो पोजिसन चेन्ज, किनभने थोरै कपडा छ, यसो राखेको छौँ। यो झोलालाई चाहिँ अगाडि राखेको छौँ, मेबी आज सजिलो हुन्छ होला। यो ठाउँलाई भकुण्डे बेसी भन्दो रहेछ, ठुलै एरिया छ। भकुण्डे बेसीबाट उकालो लगाएपछि होइन यस्तो मजाको सिन छ। के अरे नानी यसलाई पाँच थर, पाँच थल, ए पाँच खाल, कुन के पर्यो नि यो? काभ्रे, काभ्रे जिल्ला। बाफ्रे, नाम सुनेको अहिले चाहिँ देखियो। हामी चितवनबाट आएको, फर्स्ट टाइम आएको। फाइनली हामी काठमाडौँ भेली आइपुग्यौँ 2 दिनमा। नानघाट सिन्धुली हुँदै काठमाडौँको भ्लग यति नै। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला।